हेलो साथीहरू, आज चाहिँ एकादशी, ठुलो एकादशी, तुलसीको विवाह गर्ने दिन पनि भन्छन्। आज चाहिँ हामीले अब यो तुलसीको मोठ चाहिँ अलि पुरानो अनि तेलको टाटाटुटी लागेको कारण रङसङ लगाएर पेन्ट गरेर अब अहिले चाहिँ रङ्गाउने तयारी हुँदैछ। घरमा चाहिँ आज म एक्लै छु। अब अरू चाहिँ सबै अब पूजापाठ गर्न देवघाट धामतिर जानुभएको छ अनि आएपछि पूजा गर्ने। अहिले चाहिँ म रङ्गाउन जाँदैछु साथीहरू, पुरा भिडियो हेर्नु होला है। लगभग मैले चाहिँ अब यति रङ्गाइसकेको छु साथीहरू, माथिपट्टि तल रङ्गाउने क्रम जारी नै छ। यो चाहिँ धेरै रङहरूले रङ्गाएर चिटिक्क बनाउन सकिन्छ। यहाँ चाहिँ अब सेतोमा सेतो देखिन्न, त्यसैले अब 3 थरी 4 थरी रङ बाहेक अरू नआउने भयो। एक्लै भएको कारणले भिडियो बनाउन अलि मुस्किल मुस्किल परिरहेको छ। त्यही पनि म हजुरहरूलाई यो बेलुका राति पूजा गरिसकेपछि सम्मको पुरा भिडियो अपलोड गर्नेछु, हेर्नुहोला। अब चाहिँ माला लगाउने तयारी हुँदैछ है। एकदम लामो छ एउटा माला चाहिँ निकै तलदेखि माथि। अब पूजाको तयारी हुँदैछ। मम्मी पनि आउनुभयो। आज हरिबोधनी एकादशी, तुलसीको विवाह गर्ने दिन। हाम्रो चाहिँ पूजा सुरु भइरहेको छ। चाहिँ लिङ्गलाई माला, तल तुलसीको मुखलाई माला साला उनेर अब पूजापाठ गर्ने तयारी हुँदैछ। गोबर उद्याउँ। अब चाहिँ पूजा स्टार्ट भइसकेको छ। मम्मीले पूजा गर्दै हुनुहुन्छ। अब देवघाट धाममा नि पूजा गरेर आउनुभएको र अब यहाँ घरमा पनि अब उताबाट नारायणीको चोखो जल लिएर आएर अनि के अरे तुलसीलाई अभिषेक गरेपछि अब पूजा गर्दै हुनुहुन्छ मम्मीले पनि। अब मम्मीले पूजा गरिसकेपछि चाहिँ मेरो पालो है साथीहरू। ल मैले पनि अब जानेको पूजा गर्दैछु है, आफूले जानेको। अब मैले पूजा गरिसकेपछि चाहिँ हामीले बेलुका पनि सन्ध्या साँझ पख पनि पूजा गर्छौँ, त्यो पनि म देखाउने छु हजुरहरूलाई। अब रातिको सन्ध्याकालीन पूजा हुँदैछ। अब दियोहरू क्रमशः बल्दैछन् है। कुन? यो दियो मैले पनि राख्दैछु यतापट्टि। हरि ओम तत्सत नारायण। मैले चाहिँ अनि दिउँसो नै अब यो झिलिमिली बत्तीहरू यताउति जोडिसकेको थिएँ, बेलुका सजिलो भयो। दियोमा हाल्नुलाई फेरि। ओम नमो भगवते वासुदेवाय। सन्ध्याकालीन पूजा गर्दै हुनुहुन्छ हाम्रो माताश्रीले। पूजाको चाहिँ अन्तिम रूप हो यो। घन्टी बजाएर पूजा सकिन सकिन लागेको छ साथीहरू।
र साथीहरू, आजको अब हरिबोधनी एकादशीको दिनको अब यस्तो हामीले यसरी नै स्टार्ट गऱ्यौँ र यसरी नै पूजा समाप्त भयो। अब तपाईँहरूले पनि गर्नु भयो होला। अब यो भिडियो पुरा हेर्नु होला, कस्तो के छ कमेन्ट गर्नु होला है साथीहरू। हस् त, धन्यवाद।
अनि अन्तिममा साथीहरू, म पनि आज व्रत नै बसेको कारणले मम्मीले पूजा गरिसकेपछि मैले पनि गरेँ र आजको भिडियो यति नै रह्यो। तपाईँहरूले पनि पूजा गरेर सक्नुभयो होला यतिन्जेलसम्म। र भिडियो हेरिदिनु होला, कस्तो छ के छ, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।